हजुर नमस्कार। अब हजुर हामीलाई त थाहा भएकै कुरो भयो हजुर।
नमस्कार। हजुर।
हाम्रो घरती छेत्री र भारद्वाज गोत्रको कुरो
हजुर।
बेला बखत त हामीले छलफल पनि गरेका छौँ। हजुरलाई त्यो जम्मै थाहा भइसक्यो होला के भइरहेछ भनेर। हाम्रो दुईवटा समूह भएको छ। एउटा समूहले चाहिँ भारद्वाजमै जानुपर्छ किनभने त्यही हो सही चाहिँ, गल्ती गरे पहिला गल्ती भयो भनेर फेरि त्यही गल्ती दोहोऱ्याउनु हुँदैन भन्ने एउटा समूह छ। सायद ठुलो समूह चाहिँ त्यही होला। अर्को समूहले चाहिँ होइन नि, जे छ त्यही गर्ने हो, हामी त अन्त जाँदैनौँ, तपाईँहरू जे जे गर्नुहुन्छ गर्नुहोस्, हामी चाहिँ परिवर्तन गर्नेवाला छैनौँ भनेर कुरो भइरहेछ होइन। त्यो भए हुनाले अब हजुरले के भन्नुहुन्छ, कसरी जाने यो अवस्थामा? यो एउटा समस्यै हो, दाजुभाइ छुटेर फाइट गरेर जाने कुरो नि आएन। अब सँगै जाऊँ भन्दा सँगै पनि जाने सम्भावना कम रह्यो। त्यो बेलामा हजुरको चाहिँ सुझाव हामीलाई के छ?
मेरो चाहिँ मलाई जहाँसम्म लाग्छ, हामीसँग सबैभन्दा ज्येष्ठ सदस्य अथवा 85, 84, 85 वर्ष, 94, 95 वर्षको बुबा हाम्रो साथमै भएको हुँदा र उहाँबाट पनि सबै कुरा पाइसकिएको र हाम्रो गोत्र भारद्वाज नै हो, हामी यसरी पछि चेन्ज भएको हो, गरिदिएका हुन् भन्ने अहिलेसम्म त्यही सुन्न आइराखेको र धेरैले त्यसै भनिराखेको अवस्था एउटा छ।
हजुर। हजुर।
अर्को कुरा, हाम्रो उपल्लो पिँढीहरू अब प्रयास छैन, भएकै भनेको दुईजना हो। अब तल्लो पिँढीमा अरूले जे भन्यो उही लैलैमा लागिराख्ने त्यस्तो एउटा वातावरण छ। अब यसमा सबैलाई एक फेरा सबैलाई सोधौँ। मेरो चाहिँ जहाँसम्म छ, एउटा गोत्र के अरे वंशावली र गोत्रावली सहितको वंशावली लेखेर एउटा परिचय बनाएर राखौँ। र हाम्रो आत्रे गोत्र मानिराखेका र भारद्वाज मान्ने भन्ने दुईटा पक्ष निक्लिन खोजिराखेको छ। भारद्वाज माने पनि आत्रे गोत्र माने पनि हाम्रो भारद्वाज नै हो, त्यस्तो किसिमको लेख्नु पर्यो। त्यो दुवै परिचय आउने गरी। अनि आत्रे गोत्र मान्नेले कहिलेसम्म मान्ने हुन् त्यो पछिल्लो पिँढीले निर्णय गरिहाल्छ। र आत्रे गोत्र र भारद्वाज गोत्रमा विवाहबारीहरू नहुने, हुने छैन भन्ने बुँदा राखेर अगाडि बढ्दाखेरि उत्तम होला।
अब पूजा गर्ने बेला आउँछ नि हजुर, पूजा गर्दाखेरिमा कसरी जाने त्यस्तोमा?
हजुर। पूजा गर्न अब जहाँसम्म छ त्यसलाई दुई अब वर्षकै यहाँ त कुरो त मान्छे त अर्को होइन है, र परम्परा पनि अर्को होइन, मात्रै आफ्नो आफ्नो कुरो कसरी आफ्नो पहिचान बनाउने बखत आएको, अहिले सबै कुराले साथ दिएको हुँदा पहिचान बनाउने बखत आएको हुँदा कसरी बनाऊँ भनेर मात्रै लागेको हो, वास्तविक बनाऊँ भनेर मात्रै लागेको हो।
हजुर।
अब पूजालाई अब भएसम्म समूलै गरौँ, आफ्नो तरिकाले, के अरे दुई पक्ष नै, आत्रे गोत्र मान्नेमा आत्रे गोत्रै, भारद्वाज मान्ने भारद्वाज पुकारेरै गरौँ, केही भएन त्यो कुरो। तर अर्को पक्ष, अर्को कुरा हिउँद बर्खे गरिदिए पनि भइहाल्छ। हिउँद बर्खा अथवा त्यही महिनालाई दुई पटक गरिदिए पनि भइहाल्छ।
हजुर।
वैशाखलाई नै दुई पटक गरे पनि भयो, नभए हिउँद बर्खा गरिदिए पनि भयो।
अर्को समूहले चाहिँ के भन्दैछ रे भने अब त्यो मन्दिर चाहिँ यो भारद्वाज गोत्रले युज गर्न पाउँदैन, प्रयोग गर्न पाउँदैन, उनीहरूले छुट्टै बनाउनु पर्छ भन्दैछन् रे। किन भन्दा त्यो भारद्वाज त्यो त आत्रेय गोत्रमा बनाएको मन्दिर भयो, अब भारद्वाज गोत्रमा त बनाएको छैन त्यो त, त्यो भए हुनाले यो हुँदैन भनेर भनेको छ रे भने हल्ला चाहिँ सुने हो, हो कि होइन चाहिँ मलाई थाहा छैन।
त्यस्तो त मानवता रहँदैन होला। मानवताको हिसाबले यहाँ त वास्तविक पहिचानको कुरो छ। अब हामीले 50, 95 वर्षको बुवा साथमै भएर यो कुरा बोलिराखेका छौँ र हामीले सुन्दै आएको पनि हो।
मेरा बुवाहरू अब अझै पनि कान्छा बुवाहरू हुनुहुन्छ, उहाँहरूले पनि सुन्दै आउनु भएको हो। यी सबै भोग सुन्दै आइरहेका कुरा हुन्। अब यी कुरा त उहाँहरूले पनि सुन्नुभएको, मात्रै एउटा आधिकारिक रूपमा जाउँ भन्ने हो हाम्रो भनाइ।
अब यो चाहिँ हजुरको जित र हारको कुरो होइन, सत्यताको कुरो हो, होइन?
एकदम सत्यताको, मानवताको कुरा
त्यसमा मानवताको सत्यताको कुरो हुन्छ। त्यसमा पनि हामी यसरी बाज्न चाहिँ राम्रो देखिन्न बाहिर, के गर्नु के गर्नु। अब एकचोटि त्यसो भए हजुरले एकचोटि ट्राई गर्ने हो सबैलाई चित्त बुझाएर एकचोटि मिटिङ बोलाउनलाई।
हो। एकचोटि सबै बसेर अझै पनि विवेकपूर्ण छलफल गरौँ र वास्तविकमा जाउँ।
हजुर।
कसैको जित हार छैन, एउटा ठेली बनाएर राखिदिउँ। अब त्यहीँ नै बस्नेवाला कोही पनि छैन। ठाउँ ठाउँमा जान्छन् उनीहरूले, ठाउँ ठाउँमा जाँदा पनि आफ्नो पहिचान त्यो आफ्नो वंशावली हेरेपछि फेला पारुन् सहज रूपमा। अब अन्तर्राष्ट्रिय जगतमा कहाँ कहाँ पुग्छ मान्छे थाहै छैन।
हजुर, त्यो पुगिसकेको छ हजुरको धेरै। जस्तै मेरै नातिहरू, उनलाई त केही पनि थाहा छैन यी कुराहरू, त्यही पढेर मात्रै थाहा पाउँछन् पछि गएर।
थाहा छैन, त्यो जिरो। हजुर, ठ्याक्कै त्यो पढेपछि घर घरमा त्यो पढेपछि हामी यो रहेछ भनेर आफ्नो पहिचान समाजमा पेस गर्न सक्छौँ।
हजुर। ल अब त्यसै गरौँ त हजुर, त्यो ल लामो नगरौँ, छोटो छोटो भिडियोहरू हेर्नुहुन्छ उहाँहरूले पनि।
हजुर।
यतिकै अहिले गरौँ। धेरै धेरै धन्यवाद हजुर र कमलहरी भएर अलिकति अग्रिम भूमिका खेलिरहनु भएकै जस्तै गरी यसमा एकचोटि मिटिङ बोलाएर कतै छलफल गरौँ अथवा अनलाइन मिटिङ गरौँ। त्यो चाहिँ हामीले ट्राई गर्ने हो, हजुरहरूले ट्राई गर्नु पऱ्यो। तर उहाँहरू आउनुहुन्छ आउनुहुन्न भन्ने कुरो उहाँहरूको कुरो भयो भनौँ न।
जहाँसम्म आउनुपर्छ, बुजुर्ग मान्छेहरू झन् आउनुपर्छ, आएर सल्लाह दिने हो, विवेकपूर्ण सल्लाह दिने हो, यो गोरो मात्रै कुरा भएन।
हजुर। हजुर, लौ तपाईँको विचारहरू असाध्यै राम्रो छन्, असाध्यै उपयुक्त छन्, सबैले मानुन् भन्ने आशा इच्छा छ।
आउनुहुन्छ।
अब के हुन्छ हेरौँ, अगाडि बढौँ हजुर यसरी नै। त्यो हजुरले भनेको अनुसार चाहिँ असाध्यै राम्रो हुन्छ।
हस्, यहाँले सोधिदिनु भयो, धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। अब पछि भेटौँला हजुर कुनै बेला फेस टु फेस।
हस्।
हस् हजुर, thank you, bye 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 गरौँ है त हजुर अब।
नमस्कार। हस्।
हस्, बाई।